यो चाहिँ दराजबाट एउटा सानो भ्लगको लागि सेल्फी स्टिक ल्याएको थिएँ अनि ल्याइदियो भर्खर। यहाँ छोरीले अनबक्सिङ गर्दैछ, हेरौँ त। यता देख नानी, अब यता अनबक्सिङ गर्दैछ। अब कतिको राम्रो ल्याउँदो रहेछ कि भत्किएको छ कि के छ, राम्रोसित हेरौँ त। खै बिस्तारो खोलेर। हो, यो दराजबाट मगाएको है। कतिको चाहिँ दराजको अब धेरैको मुखबाट सुन्दाखेरि ए कस्तो नराम्रो ल्याइदिन्छ भन्थे। अब आज प्रत्यक्ष हेर्दैछु म आफै मगाएर।
त्यो दराज होइन नि त, स्टोरमा डिपेन्ड हुन्छ नि त बाबु।
यो सेल्फी स्टिक हो। दराज भन्नाले अब स्टोर दराजले लिएको, यो कुन स्टोरबाट ल्याएको हुन्।
दराजले डेलिभरी गरिदिने ठाउँमा।
अब यो अनबक्सिङ भयो, यो खोल भयो, त्यो पनि हेरौँ त। यो सेल्फी स्टिक भयो। अब त्यस पछाडि ए यस्तो रहेछ। अब कहाँ राख्नुपर्ने हो त? यहाँ चाहिँ मोबाइल कहाँ अडाउनु?
यहाँ।
ए स्प्रिङ हुन्छ, तन्किन्छ हो, त्यतातिरको तन्किनुपर्छ।
तन्किन्छ तन्किन्छ।
हो, त्यो तन्किनुपर्छ। त्यो तन्किनु भने त कसरी चेप्नु र?
तन्किन्छ है।
तन्किन्छ। खै यता देखा न, यता। हो त, यो तन्किँदो रहेछ। यहाँ हाल्ने मोबाइल राम्रो छ। अब यो ब्लुटुथ ती मात्र हो कि यस्तो खोलिन्छ? यो ब्लुटुथ हो। ब्लुटुथ माथि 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 थिचेर नानी। हो, त्यो चाहिँ स्ट्यान्ड भइहाल्यो राखेर। अब माथि पनि सर्छ, माथि पनि सर्छ,
हुन्छ।
माथि पनि सर्ने हो। यो कहाँबाट त उता माथिबाट तान्ने होला हौ। ऊ हो, ए स्टिक यस्तो खालको रहेछ।
अँ।
यहाँ ब्लुटुथ चाहिँ यहाँ कनेक्ट गर्ने। यो ब्लुटुथ हो। यो चार्ज चाहिँ कहाँबाट गर्ने? ब्लुटुथ चार्ज कि ब्याट्रीवाला हो? यता देखा त, यता ब्याट्रीवाला हो।
चार्ज गर्ने है, यहाँ छ चार्ज।
ए चार्ज गर्ने। अब चार्जर चाहिँ एकछिन खोइ, चार्जर चार्जर चाहिँ दिएको रहन्छ।
चार्जर छैन, चार्जर।
फेरि सबै कुरा दिएछ, चार्जर चाहिँ दिएन छ। अब म यो ब्लुटुथबाट अब स्टिकबाटै अब यो भ्लगहरू बनाउँछु।
ठिकै छ।
यही रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो, धन्यवाद छ। यता देखा त, ल राम्रो रहेछ, एकदमै राम्रो रहेछ, खुसी लाग्यो एकदमै। नमस्ते। मैले चाहिँ हिजो अब दराजबाट सेल्फी स्टिक, मोबाइलको सेल्फी स्टिक मगाएको थिएँ। त्यो पनि राम्रै थियो। अनि अब त्यो राम्रो देखेर आज फेरि दराजबाट यो मसित पुरानो आइफोन, ए आइफोन होइन, S10 प्लसको खोल थिएन त्यो मोबाइल। खै दिपा ल। अनि त्यो खोल, मोबाइलको खोल मगाएको थिएँ। हतपत पाइँदो रहेछ यहाँ दराजमा देखेर राम्रो लागेर लेदरको खोल थियो, मगाएको थिएँ। अनि त्यो कहीँ पाइँदो रहेछ हतपत। अब यो अहिले भर्खर ल्याइरहेछ। अब दराजको चाहिँ राम्रो हुँदैन भन्थ्यो सबैजनालाई, हेरौँ कस्तो हुँदो रहेछ। अब यसको खोल हो मगाउनु चाहिँ S10 प्लसको। अब कस्तो हुँदो रहेछ अब विचार गरौँ, हेरौँ। यहाँ हेर, यतापट्टि अब हामी हेर्दैछौँ। अनि अब यहाँ यी गर्दो रहेछ, यो एकछिन प्याक गर्दो रहेछ यसरी। च्यातेँ मैले, निकै मजाले प्याक गरेको हुँदो रहेछ। अहिलेसम्म त हिजोसम्म त राम्रो थियो। अस्ति एउटा मुसा मार्ने ट्र्याप पार्ने ल्याएको थिएँ, त्यो चाहिँ नराम्रो थियो। यो चाहिँ रेटिङ दिएपछि स्क्रिनसट लिएर तलको नम्बरमा पठाउनुहोला र मन्थली लक्की ड्रबाट स्मार्ट वाच वा इयरपड जित्नुहोला भने चाहिँ यो चाहिँ यस्तो दिएर गरेर राम्रो लाग्यो भने यो स्क्रिनसट गरेर उनीहरूको नम्बरमा पठाउनु पर्ने रहेछ। यो लक्की ड्र रहेछ। यो अर्को के आएछ भने यही होला, यो सेलर सेन्टर राम्रोसित तडैसित गर्दो रहेछ। अब खोल चाहिँ यो हो, लेदरको भन्थ्यो। अब हेरौँ हो कि होइन लेदरको। यसको दाम चाहिँ अब 300 रुपियाँको लिएको थिएँ मैले, ल्याएको खर्च 70 रुपियाँ। यस्तो हुँदो रहेछ। लेदरै भन्छ, अब लेदर चाहिँ हो कि होइन, पुरानो माल रहेछ, अब लेदरै होला, जस्तो ल्याए त्यस्तै। अब यसमा मैले लाएर हेरेँ, साह्रै यो नपाएर ठिक्कको हुँदो रहेछ, हुन चाहिँ मजाकै हुँदो रहेछ होइन, मजाकै हुँदो रहेछ। यो नपाएर ए यसको हतपत खोल चाहिँ छैन, यो खोल पाइँदैन। यस्तो भएछ S10 प्लसको। ए राम्रै रहेछ। यसलाई पनि मैले अब स्टार दिन्छु, दाजुलाई पनि स्टार। अहिले अब यो सम्बन्ध त अब अहिले 2 स्टारसम्म चाहिँ दिनु पर्ला यसलाई। अनि हेर्दै जाउँ अरू के के हुन्छ। अरू पनि मगाउनु छ मेरो एक दुईवटा अरू चिज, त्यो मगाएपछि थाहा हुन्छ। अहिलेसम्म त राम्रै छ, दराजले दिएको चिजहरू राम्रै छ, राम्रै छ। प्याकिङ गरेर टाइममै ल्याइदिएको छ। नमस्ते। अब यो मोबाइलको खोल सँगसँगै मैले यो पनि ल्याइदिएछ। यो चाहिँ डोरको मुनि राख्ने यो मगाएको। यो चाहिँ आमालाई झापामा पठाउनलाई मगाएको थिएँ, नानीले चाहिँ यहाँ खोलिसकेको थिएँ। अब यो कस्तो हुन्छ भने यो चाहिँ यस्तो हुन्छ। यहाँ यो चाहिँ अब तिनवटा मगाएको यो। यसलाई कति पो पर्यो, यसलाई 0.3 केजीको रहेछ। यो पनि राम्रै रहेछ। अब दराजमा सबै कुराहरू नराम्रो भन्छ, यो पनि सेकेन्ड मगाएको। यो चाहिँ झापामा आमालाई त्यो साँपहरू नछिरोस् ढोकाबाट, मुसाहरू नछिरोस् भनेर चाहिँ पठाएको।
नखोल न।
अब यो चाहिँ यस्तो खालको छ, राम्रै रहेछ यो पनि। यो चाहिँ अब यस्तो खालको हुन्छ। अनि यसलाई मुनि ढोकामा, यस्तो ढोकामा यहाँ सरर यसरी छिराएर, यहाँबाट छिराएर यो यही हो, यस्तो हुन्छ। अब यो राम्रै हुँदो रहेछ। यतापट्टिबाट यसलाई ढोकाको मुनिबाट एउटा साइडबाट पल्लो साइड सबै साइड छिराइदियो। अनि नमिलेको भाग यसरी चट्ट पारेर काटिदिने। अनि यो भएपछि घरमा मुसाहरू पस्ने, मच्छेटहरू मुनिबाट पस्ने, साँपहरू पस्ने, गाउँघरमा अलिकति खतरै हुन्छ। आमालाई अनि लु हेर हेर त भनेको र यो चाहिँ ल्याएँ। एउटा मुसा मार्ने पनि मगाएको थिएँ अस्ति। मुसा मार्ने चाहिँ अलिक एउटा मगाएको अर्को दिएर पठाइदिएछ। एउटा स्टिलको मगाएको थिएँ मैले, पैसा चाहिँ स्टिलको लियो। अनि त्यसलाई कमेन्ट पनि धेरै नै नराम्रो नराम्रो आएको छ त्यो। अनि पठाउन चाहिँ हलुङ्गेको पठाइदिएछ। मैले तुरन्त त्यसलाई फिर्ता गरिदिइहालेँ। 14 दिनभित्रमा फिर्ता हुन्छ। तर के भने फिर्ता त मगाएँ, पठाइदिएँ, तर मेरो यहाँ ल्याउने चाहिँ डेलिभर चार्ज चाहिँ सकियो, ल अब दिएन त्यो चाहिँ। त्यति चाहिँ त्यो गद्दारै हो त मान्छे चाहिँ जुन हो त्यो चाहिँ गद्दारै हो। किनभने डेलिभरी चार्ज चाहिँ बोटामा पैसा फलेको हुँदैन। अब फेरि अब यहाँ अनलाइन चाहिँ होइन, त्यो यति हिँड्दै जाँदाखेरि कहीँ भेट्यो भने त्यो एउटा किनेर त्यहाँ झापामा आमालाई पठाइदिनु छ। यो चाहिँ राम्रै रहेछ। यो चाहिँ आमालाई झापा पठाउन आँटेको। अब जाने मान्छे नभएर अब आफै पनि जाँदैछ दसैँमा। अनि दसैँमा जाने बेला दिएर पठाउनु पर्यो। ल यही छ। पोन्टु यसलाई चाहिँ यो मुनि जान्छ जहिले पनि, यस्तो मुनिबाट एसी आउने हुनाले यहाँ तल जान्छ। बाटो चाहिँ यो पहिलाको गाडीदेखि नै यो यसरी नै बस्ने गर्छ।
अर्कीलाई चाहिँ त्यति साह्रो भ्याउ पाउँदिनँ, पछाडि बसेकाले। जाडोमा चाहिँ त्यहाँ पछाडि पछाडि बस्छन् यिनीहरू, घाम आउँछ पछाडि। अनि यो चाहिँ बाटो चाहिँ अझै